नानी नमस्ते।
नमस्ते हजुर, मेरो नाम प्रमिला कुँवर, म चाहिँ पोखरादेखि आएको तपाईँको गाउँ घुम्नलाई।
नानीको नाम के होला? हजुर, अनि कहाँ कहाँ जानुभयो?
म नर्थ एबिसी होइन, अहिले त अन्नपूर्ण प्रथम होइन, आधार शिविर गएर आएँ।
नर्थ एभरेस्ट आधार सेवा।
हजुर,
अनि के विशेषता देख्नुभयो कि हाम्रो गाउँमा चाहिँ के के कस्तो लाग्यो बस्न र हावापानी र यहाँको रहनसहन, यहाँको मान्छेको हाउभाउ?
यो गाउँमा यहाँको मान्छेहरू चाहिँ एकदमै स्विट लाग्यो। अब तपाईँको हस्पिटालिटी त झन् एकदमै मन पऱ्यो है।
Thank you, thank you. हजुर
खाना चाहिँ एकदमै मिठो खान पाएँ मैले।
हजुर।
अनि फाइनली 3 दिनमा आज मिल्क टी पनि खान पाएँ, त्यसको लागि तपाईँलाई धन्यवाद। अनि यो लोकेसन पनि राम्रो छ, झ्यालबाटै अब माथिको वाटरफल देखिरहेछ, कस्तो राम्रो छ गाउँ, राम्रो लाग्यो।
अन्नपूर्ण बेस क्याम्प जाँदै गर्दा अप्ठ्यारो गाह्रो विषय केही छ त्यो बेस क्याम्प ट्रेक जाँदाखेरि?
बाटोको भन्नुभयो, बाटो त त्यस्तो छैन, गाह्रो छैन, सबै राम्रो म्यानेजमेन्ट भइराखेको छ, राम्रो छ।
हजुर, बाटोको रहन बस्नको लागि व्यवस्था र सुधार गर्नुपर्ने के के देखिन्छ त्यहाँ?
सुधार गर्नुपर्ने
बाटोको जो अन्नपूर्ण बेस क्याम्प ट्रेक जो हाम्रो गाउँबाट चाहिँ माथि जाने भएकोले हाम्रै वडामा पर्ने भएकोले सुधार गर्नु के के आवश्यक छ होला?
हजुर, त्यस्तो सुधार गर्नुपर्ने जस्तो त केही लागेन। अब समस्या भनेको त्यो नेटवर्कहरूको हो कि, अब त्यो त आवश्यक छ कि छैन भन्ने कुरा हुन्छ फेरि, त्यो भएर।
नेटवर्क। त thank you है नानी।
हस्, thank you.
Annapurna base camp घुम्दै गएर घुमेर आएपछि यहीँ होमस्टेमा लगभग 2 दिन बसिसकेपछि आज प्रस्थान गर्दै र पक्कै पनि तपाईँहरूले आउनुहोला र मलाई सेवा गर्ने मौका दिनुहोला। राम्रोसँग जानु नानी, bye bye, safe journey please. ल, गाउँघरमा यति गर्मी छ भने तराईतिर अथवा सहरतिर कस्तो होला हजुर? गर्मीले यस्तो छायामा बसेको छु र असाध्यै गर्मी छ दिउँसोको टाइम। र गाउँघरमा चाहिँ हजुर जति पनि आएको खोला नाला चाहिँ सुरुङभित्र पस्ने भयो, यानि कि विकास बिजुली खोल्नुको लागि सुरुङभित्र हालेर विकास त हुने, तर जो बाहिर ठाउँ ठाउँमा आएको खोलाहरूको मुहान सुक्ने भयो। र यस्तै जस्तो यो चाहिँ यो काली गण्डकीको पनि दुई ठाउँमा थुनेर प्रोजेक्ट बन्दैछ यता। औ माथि योभन्दा माथिबाट ढल्काएर यो पहाडको बिचो यसरी लिएर 3 किलोमिटर उता चाहिँ हाइड्रो पावरको पावर हाउस बन्दैछ। र यहाँ पनि आउटलेट यानि कि बिचमा माटो निकाल्ने सुरुङ त्यहाँ खन्दैछ। र त्यसरी ऊ माथिबाट आएको यो सेतो देखिएको भागको पानी चाहिँ यो सुरुङले गर्दा ऊ त्यहाँ सुरुङभित्र पस्यो हजुर। त्यस कारण यो काली गण्डकी यो पनि सुक्ने भयो। र अर्को कुरा यो भित्र ब्लास्ट गरेको यो मकिङ भन्छ, मकिङ यो चाहिँ यो गण्डकीमा मिसाएको छन्, गण्डकीमा फालेको छन्। यसको कणले माछाहरूलाई धेरै असर पर्दो रहेछ, किनभने यहाँ चाहिँ बारुदहरू मिसिएको ब्लास्टिङ गरेको माटो यहाँ हाल्नाले। र उतापट्टि मुस्ताङ बेनी मुस्ताङ बेनी जम्सन मोटर बाटो है हजुर। मान्छे गएको छन् आएको छन्, बाटो पनि तिरिरिरी परेको। यताबाट यस्तै भत्किएको छ, सानो बाटो यहाँ रहेछ, यहाँ पल्टिने सम्भावना रहेछ। अहिले म तातोपानी कुण्ड यानि कि पाउदारको तातोपानी कुण्ड, यो पहिला नार्चिङको थियो, पछि बाँड ठडाना गर्दाखेरि पाउदारको पर्दो रहेछ। अहिले पाउदारको कुण्डमा जाँदैछु। त्यता गर्मी छ हजुर, यता त गर्मी छ, तपाईँहरूतिर कस्तो छ? गर्मीले हैरान पार्यो। यो तातोपानी कुण्ड जाने बाटो मान्छे गाउँबाट अलिक कमै हिँड्ने भएकोले निकै जङ्गलले भरिएको रहेछ त्यता। को त्यहाँ आइपुग्ला तातोपानी कुण्डमा बसोबास, त्यहाँ बस्नको लागि कोठाहरू ठिकै पारिदिएको हुन्छ, ग्यास फिट गरिदिएको हुन्छ। आएर सिर्फ तपाईँहरू झोला बोकेर आएर चाहिँ यहाँ चाहिँ बस्ने, रासन पानी भर्ने, खाने नजिकै आइपुगेको छ। तपाईँलाई त्यहाँको त्यस्तोको दृश्य पनि देखाउने छु। यता पनि ठुलो पहाड, यता पनि ठुलो पहाड, पारिपट्टि तातोपानी बजार, यानि कि मुस्ताङ जाने तातोपानी हो, तातोपानी बजार। यहाँ चाहिँ ठिकै यतापट्टि पहिला यो पुल थिएन, अहिले चाहिँ पुल हालेको, निकै लामो पुल यहाँ हालेको छन् र ठ्याक्कै तर्नको लागि सजिलो। पट्टि पाउदार तातोपानी कुण्ड, जालीबाट देख्न सकिन्छ। यो तातोपानी कुण्ड हो हजुर। यो ऊ त्यहाँतिर बस्ने सबै चुलाहरू फिट भएको रुम पाइन्छ र सिर्फ झोला बोकेर आएर यहाँ तातो पानी पस्ने गर्छन्। अहिले चाहिँ मान्छेहरू निकै कम छ, किनभने यहाँ गर्मीको यामको भएकोले। यसमा कालीगण्डकी मुस्ताङ जाने बाटो यो बेनीबाट जमसुम मोटर बाटो। यो चाहिँ कालीगण्डकीको भयङ्कर यो चाहिँ बाटोसम्म यो कालीगण्डकीले च्यापेको थियो र यो यहाँबाट चाहिँ बजारमा चाहिँ पानी पस्ने एकदम सम्भावना थियो। अहिले चाहिँ योजनाबाट एकदम कडा यो तटबन्धन गरेको छ। अहिले यता उता देखिएको त्यो पहिला यहीँ लगाएको बगाएर लगेको हजुर, ऊ त्यो देखिएको, ऊ त्यो देखिएको। ठुलो पहाडमा पनि चट्टान भएकोले माथिबाट पहिरो आउने एकदम कम र यतापट्टि ठुल्ठुलो होटलहरू तातो पानीको बजारको रहेको छ र यहाँ खचाखच यो सिजनमा खचाखच भरिएको हुन्छ। कहाँ लाने हो? पारी। के बनाउँदैछन् र?
कुन टोयलेट बनाउने हो।
ए
न्यार्चिङ होइन त घर।
हजुर, मेरो नाच। जति पनि तातो पानी म्याग्दी जिल्लामा छन् सबभन्दा गुणस्तरीय यहाँको तातो पानी हो, एकदम हाई क्वालिटी र त्यही जानुको लागि यो पुल निर्माण भएको छ र बाटो पनि ठिकठाकै। यो चाहिँ बेनी जमसम मोटर बाटो तलको हो।